मेयरसँग विद्यार्थी अन्तर्क्रिया यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। मेयरसँग विद्यार्थी कार्यक्रम यो हाम्रो गोकर्णेश्वर नगरपालिकाको मेयर दीपक कुमार रिसाल हामीसँग आइसक्नु भएको छ। सुरुवातमा म आसन ग्रहणको लागि आदरणीय मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु। यससँगै हामी अहिले यो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 9 मा रहेको यो अरुणोदय माध्यमिक विद्यालयको यो हलमा छौँ र यसै विद्यालयका प्रधानाध्यापक श्री नरबहादुर गुरुङ सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रममा यसै विद्यालयमा अहिले हामी यसको दुईवटा भवन दुईवटा पनि हामीले देख्यौँ, अलि पर अर्को विद्यालय, यसमा प्राविधिक सहितको शिक्षा थालनी गर्नका लागि महत्त्वपूर्ण योगदान गर्नुभएका यसै विद्यालयका पूर्व प्रधानाध्यापक कृष्णप्रसाद नेपाल सरलाई पनि अतिथिको रूपमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। यससँगै यस गोकर्णेश्वर नगरपालिकाको शिक्षा शाखाका प्रमुख वीरबहादुर खड्का सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विद्यालय भनेपछि शिक्षक विद्यार्थी मात्रै होइन, अभिभावकको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यसै विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेश दाहालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। मैले यो मर्यादा क्रमभन्दा पनि अगाडिको रोबाट गएँ, यसको लागि माफी पनि चाहन्छु। यससँगै हामीसँग हुनुहुन्छ रिता रायमाझी, पूर्व सहायक प्रधानाध्यापक अरुणोदय माध्यमिक विद्यालय, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै विद्यालयको व्यवस्थापन समिति सदस्य सुशीला हमाल ठकुरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यससँगै यस कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण पक्ष यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको औपचारिक सुरुवात गर्न चाहन्छु। आदरणीय मेयर दीपक कुमार रिसाललाई आफ्नो विद्यार्थीकाल र राजनीतिमा आउनुभयो, तपाईँको आफ्नो बाल्यकाल यसरी बताइदिनुहोस् कि जुन कुराले यहाँ सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा प्रेरणाको एउटा खालको अवसर चाहिँ सृजना होस्।
धन्यवाद कार्यक्रम सञ्चालक नवराजजीलाई, सम्पूर्णलाई जय नेपाल। अहिले त्यही नै याद आयो। अब सबभन्दा पहिला त यो अरुणोदय मावि चाहिँ मैकै विद्यार्थी हो। म यहाँ चाहिँ उतापट्टि जुन भवन छ आरबारी चोकमा, त्यहाँ चाहिँ म 7 क्लासदेखि चाहिँ अध्ययन गरेँ हो मैले। र त्यही स्कुलबाट चाहिँ एसएलसी पनि मैले त्यहीँबाट पास गरेर मैले आरआर क्याम्पस र त्रिचन्द्र क्याम्पसबाट पास गरेर त्यहाँपछि त्यो बेलामा पुग्दाखेरि चाहिँ 46 सालको आन्दोलन थियो। मैले जब क्याम्पस जोइन गरेँ 46 सालको आन्दोलन थियो। त्यो आन्दोलनकै बेलामा पुग्या भएर चाहिँ विद्यार्थीहरू त्यो बेलामा विद्यार्थीहरूलाई पनि सँगै त्यो जनआन्दोलन प्रजातन्त्रको लागि चाहिँ आन्दोलन थियो। त्यो प्रजातन्त्र भन्ने बुझिएको थिएन त्यो बेलामा, त्यहाँ गएपछि बुझ्यो। त्यहाँपछि ती नै हो मेरो राजनीति सुरु चाहिँ मेरो विद्यार्थीबाट आन्दोलनबाटै मेरो सुरु भयो। त्यही बेला थाहा पाएँ कि पञ्चायती व्यवस्था भने के हो, यो पञ्चायती व्यवस्था के हो, प्रजातन्त्र के हो, लोकतन्त्र भनेर त्यही आन्दोलनबाट चाहिँ मैले बुझेँ। प्रजातन्त्र आयो, त्यहाँपछि हामी विद्यार्थी आन्दोलनमै लाग्यो भएर त्यो सुरु गर्यो। पछि बिस्तारै हामी चाहिँ यही क्षेत्रमा चाहिँ जोरपाटी गाविस थियो, त्यहाँबाट चाहिँ स्थानीयबाट समाजसेवा गर्दै गयौँ र अहिले बिस्तारै र अहिले पछि यसैमा फेरि कस्तो राम्रो मिल्न गाह्रो छ ल, यो त सम्झिँदै जाँदा रमाइलो पनि भयो। त्यो स्कुलमा पढेँ, त्यही स्कुलको म व्यवस्थापन समितिको 2 टर्म भनेको 6 वर्ष त्यही विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि बन्न पाएँ र अहिले विद्यार्थीहरूसँग तपाईँहरूसँगै त्यही कार्यकाल सम्झेर चाहिँ अहिले नगर प्रमुख पनि हुन पाएको छु। यो चाहिँ एउटा संयोग पनि भएको छ आज यही स्कुलमा।
हस्, तपाईँसँग फेरि आउँछु म। अहिले चाहिँ हामी जुन विद्यालयमा छौँ यही विद्यालयको शैक्षिक नेतृत्व गरिरहनुभएका आदरणीय प्रधानाध्यापक नरबहादुर गुरुङ सरलाई यो विद्यालयले अहिले सञ्चालन गरेको शैक्षिक गतिविधि र समग्रतामा हामी सबैलाई स्वागत गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
मेयरसँग विद्यार्थी अन्तर्क्रिया कार्यक्रममा आउनुभएका यस नगरका नगर प्रमुख आदरणीय दीपक रिसालज्यू, यसै गोकर्णेश्वर नगरपालिका शिक्षा शाखाका शिक्षा शाखा प्रमुख आदरणीय वीरबहादुर सर, हाम्रै विद्यालयका पूर्व प्र कृष्णप्रसाद नेपाल सर, सहायक प्र रिता मिस अनि व्यवस्थापन समितिका सदस्यज्यू, पिटिए अध्यक्षज्यू, सम्पूर्ण मिडियाका मिडियाकर्मी साथीहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा मेरो न्यानो नमस्कार छ।
स्वीकार्नुहोस्। हामी आज जुन अवस्थामा विद्यालय ल्याइपुर्याएका छौँ त्यो अवस्थामा ल्याउनको निमित्त हाम्रा नगरपिता दीपक रिसालज्यू, त्यस्तै पूर्व नगरपिता सन्तोष चालिसेज्यू अहिले सङ्घीय सांसद पनि हुनुहुन्छ, अनि हाम्रा विद्यालयका पूर्व प्र कृष्णप्रसाद नेपाल सरको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको हामी सबैलाई सर्वविदितै छ। उहाँहरूकै सोचले, उहाँहरूकै भिजनले आज विद्यालय यो अवस्थामा आइपुगेको छ। फलस्वरूप अहिले मलाई विद्यालय सञ्चालन गर्नको निमित्त भौतिक संरचनाहरू उहाँहरूले यो अवस्थामा ल्याइदिनु भएको हुनाले विद्यालय सञ्चालन गर्नको निमित्त अत्यन्त सजिलो भएको छ। र हामीले पहिलेको भन्दा धेरै सहज वातावरणमा विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्न सकिरहेका छौँ, जसको फलस्वरूप शैक्षिक उपलब्धिमा पनि फड्को मार्दै गएको यहाँहरू सबैलाई सर्वविदितै छ। र अझै पनि हाम्रो विद्यालयमा विद्यार्थीको चाप, विद्यालय दुईतिर भएको हुनाले विद्यार्थीको सङ्ख्या अत्यन्त बढी भएको र ठाउँको अलिकता अझै पनि अभाव भएको हामीले महसुस गरिरहेका छौँ। जस्तो विद्यार्थीको निमित्त पर्याप्त खेल मैदानहरूको अभाव छ। अझै पनि विद्यार्थीहरूको निमित्त उनीहरूको आवश्यकता, उनीहरूको क्षमता, विद्यार्थी सङ्ख्याको आधारमा हामीले ल्याबहरू व्यवस्थापन गर्न सकिरहेका छैनौँ। र आश छ मलाई अब भोलिको दिनमा उहाँहरूकै साथ सहयोगमा यी कुराहरू पनि सम्भव हुँदै जान्छ।
हस्, धन्यवाद नरबहादुर सर। अब म अरू अतिथिहरू पनि हुनुहुन्छ, उहाँहरूलाईसँग क्रमशै यस बीचबीचमा पनि उहाँहरूलाई आफ्ना अभिव्यक्ति, आफ्ना धारणाहरू राख्नका लागि समय व्यवस्थापन गर्छु। तर यस हलमा धेरै अगाडिदेखि विद्यार्थी भाइ बहिनीहरू कुरेर बस्नु भएको छ, गर्मी छ, तथापि आफ्ना घर आँगनको सरकार भनेर चिनिन्छ स्थानीय तहलाई। आफ्नो घर आँगनको सरकारको प्रमुखको रूपमा रहनुभएका आफ्ना नगरपालिकाको प्रमुख समक्ष विभिन्न प्रश्नहरू छन् होला यहाँहरू समक्ष। कतिपय शैक्षिक विषयवस्तु होला, कतिपय वातावरणीय होला, कहिले भविष्यको योजनाको विषय होला, कतिपय उहाँका अनुभवबाट सिक्ने कुराहरू पनि होला। हामी भन्छौँ कक्षा कोठा चाहिँ एउटा शैक्षिक ज्ञान त हासिल गर्नुपर्छ नै, सँगसँगै क्लासरुम्स are mostly idea फ्याक्ट्रीको रूपमा पनि डेभलप हुनुपर्छ भन्छौँ। हो, यसको लागि पनि पूर्वाधारको विषय होला, अरू व्यवस्थापनको पाटोमा चाहिँ राजनैतिक नेतृत्वले कसरी सहयोग गर्न सक्छ भन्ने तमाम जिज्ञासाहरू पक्कै पनि भाइ बहिनीहरूको अनुहारमा म देखिरहेको छु। म केही प्रतिनिधिमूलक भाइ बहिनीहरूको प्रश्नबाट नै यो कार्यक्रमको औपचारिक सुरुवात गर्न चाहन्छु। हामी हाम्रो शीर्षक अनुसार नै मेयरसँग विद्यार्थी अन्तर्क्रिया भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू नै आफूलाई लागेको प्रश्न राख्नका लागि म यहाँहरूलाई समय निर्धारण गर्छु।
यस नगरपालिकामै कुनै ओडामा चौथो अथवा पाँचौँ तहमा चाहिँ यदि रोजगारी पाउने हो भने कस्तो राम्रो हुन्थ्यो। यसको लागि चाहिँ कति प्रतिशत चाहिँ सम्भावना छ? यदि सम्भावना छ भने अहिले कक्षा 12 पास भएर जाने विद्यार्थीहरूले कतिले रोजगारी पाए अथवा अब आउँदो विद्यार्थीहरूले पाउने छन्? यदि सम्भावना छैन भने किन सम्भावना छैन? यति भन्दै मेरा कुराहरू यहीँ राख्न चाहन्छु।
हस्, धन्यवाद विनोदजी।
धन्यवाद।
अब दुईजना विद्यार्थी भाइ बहिनीको प्रश्न लिन्छु, त्यसपछि मेयर साहबको जवाफतिर म जान चाहन्छु।
नमस्कार मेयर साहब, मेरो नाम शिला तामाङ। हाल म यही विद्यालयको कक्षा 10मा सिभिल धारतर्फ पढिरहेकी छु। मैले यसै विद्यालयमा कक्षा 6 सम्म विद्यालयमा नै खाजा खाएकी हुँ, तर म जब 7 कक्षामा पुगेँ त्यसपछि मैले खाजा पाइनँ। हाम्रो सँगै सिमानामा जोडिएका काठमाडौँ महानगर विद्यालयमा कक्षा 10सम्म खाजा दिएको कुरा मैले साथीहरूबाट थाहा पाएँ। हाम्रो नगरमा पनि यस्तै व्यवस्था गर्न के कति सम्भव होला? धन्यवाद।
हस्, धन्यवाद। म प्रश्नहरू क्रमगत रूपमा लिन्छु। अहिले चाहिँ दुईटा निकै महत्त्वपूर्ण प्रश्नहरू आएको छ, त्यो भएर म मेयर साहबको नै जवाफ दिने का लागि अनुरोध गर्छु।
कारक विनोद तामाङ भाइले राख्नुभएको प्रश्न एकदम जायज छ। सबैभन्दा पहिला गोकर्णेश्वर नगरपालिका म व्यवस्थापन समितिको अध्यक्ष यहाँ प्रज्यू भइरहँदा सबैभन्दा पहिला कुरा चाहिँ हातमा सिप हुनु पर्यो, अनि मात्रै रोजगार पाइन्छ भन्ने हामीले कल्पना गऱ्यौँ र यो प्राविधिक शिक्षालाई ल्यायो। पहिला कुरो त्यो हातमा त पऱ्यो नि, यहाँबाट पास भइसक्यो केही नै थिएन हातमा भन्यो भने तपाईँले रोजगार पाउनुहुन्न। हाम्रो उद्देश्य भनेपछि हातमा सिप दिउँ, पहिला सिप पाइसकेपछि मात्रै रोजगारको अवसर पाउँछ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो। जस्तो कति ठाउँमा हामीले IT पढाइरहेछौँ, कति ठाउँमा यो मास कम्युनिकेसन गरिरहेछौँ, जुन ठाउँमा चाहिँ आवश्यकता देखिन्छ त्यो चाहिँ शिक्षा दिनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा थियो, हाम्रो नीति थियो। त्यो अनुसार हामीले प्राविधिक शिक्षालाई अरुणोदय माविमा ल्यायौँ।
अब ल्याइसकेपछि बल्ल सुरु भयो, हातमा सिप सुरु भयो। तपाईँहरू 11 मात्रै मैले पास गरेँ, 12 पास गरेँ भन्दाखेरि तपाईँले कतिको सम्भव थियो कि तपाईँले रोजगार पाउने अवसर? त्यो त थिएन अवसर, धेरै कम हुन्छ त्यो त। तपाईँ यति नजिक आउनुहुन्छ कि रोजगारको अवसरको लागि तपाईँको हातमा एउटा सिभिल इन्जिनियर हुनुहुन्छ र त्यो पनि धेरै खर्च नगरिकन। तपाईँले मलाई लाग्छ होला कुनै पार्टले प्राइभेटमा गएर कति ठाउँमा अध्ययन गर्न सक्नुहुन्थ्यो होला, तर हाम्रो मेहनत, मैले आफूलाई उ गरेँ होइन, हाम्रो मेहनतले तपाईँहरू यो स्कुलको मेहनतले यो ठाउँमा हामीले प्राविधिक शिक्षा ल्याइसकेपछि तपाईँले अध्ययन गर्न पाउने अवसर पनि तपाईँहरूले पाउनुभयो एउटा एकदम थोरै रकममा। त्यो त अरूले सिभिल इन्जिनियर पढ्ने भनेको त धेरै महँगो पर्न जान्थ्यो, एउटा त्यसमा सफल भइयो। अब बल्ल अर्को पाटो कहाँ आयो, अब हामीले नीति निर्माण गर्दैछौँ। यो नीति निर्माण सङ्घले नै गर्नुपर्छ, प्रदेशले नै गर्नुपर्छ, स्थानीय तहले हातमा सिप दियो, सिप त बनाइदियो नि त। अब नगरपालिकाले पनि त्यसमा प्लान गर्दैछ। नगरपालिकाभरि जागिर खान्छु भनेर त यहाँको यो 40 जनाले त कहाँबाट पाउने, पाँचौँ त पाउँदैन त्यो त। अब नीति निर्माण गर्दा अहिले पालि करिब करिब हामी चाहिँ यस्तोमा छ कि करिब करिब 2 करोडभन्दा माथि या 10 करोड 10,000 स्क्वायर फिटभन्दा माथिको भवन बनाउँदा चाहिँ एउटा चाहिँ ओभरसियर हुनुपर्छ, एउटा सिभिल इन्जिनियर हुनुपर्छ भनेर सबैले पाउने अवसर त्यहाँ पनि छ। यो सङ्घीय सरकारले पनि यसलाई अगाडि बढाइदियो भने घर बनाउँदाखेरि त प्राविधिक चाहियो चाहियो, त्यो प्राविधिक भएन भने त्यो भवन बन्दैन। त्यसरी चाहिँ नगरपालिकाले पनि त्यसलाई अगाडि बढाउँछ। र रोजगारका अवसर हाम्रो उद्देश्य नै हामीले विदेश जानु नपर्ने भनेर यस्तो खालको नीति ल्यायो, विदेशै जानु नपर्छ र स्वदेशमै रोजगार होस् भन्ने चाहिँ हाम्रो हो। यो खालको नीति निर्माण गरेर अब हामीले नगरपालिकाले दिने एउटा छ भने तपाईँलाई कोहीले चाहिँ वान्टेड गर्यो भन्यो भने जहाँ पनि जान सक्नुभयो नि, तपाईँ 753वटा पालिकाले माग्न पनि सक्छ, प्रदेशले माग्न पनि सक्छ। त्यो खालको चाहिँ हामीले अध्ययन गरेर नीति निर्माण गरेर तपाईँहरू फ्रिडम नेपालभरि कुनै ठाउँमा पनि तपाईँले अवसर पाउनुहुन्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यसमा नगरपालिका पनि सचेत छ र भाइलाई धन्यवाद पनि। अर्को शिला तामाङज्यूले भन्नुभयो हामीले 5 कक्षासम्म दिन्छौँ क्यारे खाजा, त्यहाँभन्दा पछाडि चाहिँ हामीले दिने गरेका थिएन र हामीले चाहिँ सेवा सुविधाहरू धेरै राखेका पनि थियौँ र अब खाजाको कुरामा 7देखि अप्ठ्यारै छ भने चाहिँ हामीले चाहिँ 5 क्लाससम्म चाहिँ छ है, 5 क्लाससम्म छ। अब 7, 8, 9, 10, 11लाई चाहिँ अब कतिको सम्भव होला त्यो हामी यो त्यो भौतिक पूर्वाधार यो बनाउनलाई मात्रै
उहाँको गुनासो चाहिँ सँगैको छिमेकी विद्यालयका अर्को नगरपालिका महानगरका विद्यार्थीले चाहिँ खाजा पाउँछन् भन्ने थियो, त्यसमा
त्यो यस्तो हुनसक्छ। महानगरमा प्राविधिक शिक्षा त थिएन होला नि त, कुरो त्यो हो नि त। कुनै ठाउँमा एक थोक हुन्छ, एक ठाउँमा कुनै ठाउँमा अर्को होला होइन, त्यो गर्दै पनि जाने होला। उसले राखेको प्रश्न एकदम जायज छ। यसलाई हामी फेरि नीति निर्माण गर्दाखेरि विद्यार्थीहरूले यसले नै असर गरेको छ भन्यो भने हामी फेरि यसलाई चाहिँ फेरि सोध्ने बाध्य चाहिँ हामी चाहिँ हुन्छ।
हस्, धन्यवाद। यो सँगसँगै जसरी उहाँले भन्नुभएको थियो यो रोजगारी सिर्जनाको कुरा र स्थानीय व्यक्तिहरूलाई प्राथमिकता दिने कुरामा चाहिँ अहिले त सङ्घीयता भनेपछि स्थानीय तहले धेरै आफू लागि आफूले नीति निर्माण पनि गर्न पाउने भएको हुनाले त्यस्ता कुराहरूलाई चाहिँ प्राथमिकता दिनुहुन्छ नै भन्ने हाम्रो अपेक्षा छ। यससँगै म एकैछिन यसै नगरपालिकाका शिक्षा शाखा प्रमुख वीरबहादुर खड्का सरलाई अलिकति यो नगरपालिकाले शैक्षिक कार्यक्रमहरूको विषयमा र विद्यार्थीहरूलाई अलिकति विद्यालय शिक्षामा प्रोत्साहन गर्नका लागि लिएका कतिपय नीतिगत कुराहरू होला, त्यसको कार्यक्रमको बारेमा जानकारी गराउनका लागि अनुरोध गर्छु।
विद्यार्थीहरूको एउटा जिज्ञासु क्यारेक्टर हुनुको नाताले उहाँहरूले राख्नुभएको जिज्ञासा चाहिँ समष्टिगत रूपमा आफ्नो भविष्य र नगरपालिकाको समृद्धिसँग गाँसिएको कुराहरू पाइन्छ। नगरपालिकाले शैक्षिक उन्नयनको लागि अत्यन्तै प्राथमिकताको उच्च बिन्दुमा राखेर नीति कार्यक्रम र बजेट व्यवस्थापन गरेर अब करिब करिब हामी यो आर्थिक वर्षको कार्यक्रमहरू सम्पन्न गर्ने अवस्थामा छौँ। सँगसँगै युवा हुनुको कारणले उहाँहरूको शारीरिक, मानसिक, संवेगात्मक विकासलाई पनि ध्यान दिएर धेरै कार्यक्रमहरू लिएर आएको छ। खेलकुदको क्षेत्रमा तुलनात्मक रूपमा अन्य नगरपालिका तुलनामा हामीले धेरै कामहरू गरेका छौँ र अब हाम्रो परीक्षाको घडी छ। सँगसँगै राष्ट्रपति रणशील प्रतियोगिताको सन्निकटमा रहेर हाम्रा प्रतियोगी विद्यार्थी भाइहरू जिल्ला स्तरमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, बहिनीहरू गर्दै हुनुहुन्छ। हामीले आशा छ कि हामीले पुस महिनामा मात्रै उहाँहरूबाट प्राप्त भएको कौशलतालाई प्रदर्शन गर्ने एउटा प्लेटफर्म हामीले दिएका छौँ र खेलकुद क्षेत्रमा पनि उहाँहरूले अवश्य नै गर्नुहुन्छ। सँगसँगै हाइजिनको क्षेत्रमा अघि खाजाको कुरा आएको हुनाले आदरणीय मेयर साहबले भर्खरै मात्र नगरसभाको हिउँदे अधिवेशनबाट अब हामीले पौष्टिकयुक्त खाजा कार्यक्रमलाई कसरी प्रभावकारी बनाएर लिएर जाने भनेर हाम्रा इन्डिजेनियस फुडहरू, हाम्रा रैथाने फुडहरूलाई हाम्रो डे मिलमा समावेश गरेर चाहिँ लिएर जाने कार्यक्रमहरूको सुरुवात भइसकेको छ। यो सबै विद्यालयहरूको लागि, सामुदायिक र संस्थागत विद्यालयहरूको लागि यहाँ कोदोबाट उत्पादित खाद्यान्नहरू अनि त्यसै गरी फापरबाट उत्पादित खाद्यान्नहरू लगायत अन्य हाम्रो स्थानीय फलफुलहरू लगायतका विषयवस्तुहरूलाई पनि खाद्य सामग्रीहरू समावेश गरेर विद्यार्थीहरूको शारीरिक मानसिक विकासको लागि आधारभूमि रहने कुराहरू पनि सँगसँगै छ, त्यसको लागि तयारी गरेका छौँ। त्योदेखि बाहेक अन्य विद्यार्थीहरूको सिकाइलाई कसरी उन्नत ढङ्गबाट व्यवस्थापन गर्न सकिन्छ भनेर शिक्षकहरूलाई तालिमहरू प्रदान गर्ने, समय समयमा विद्यार्थीहरू अन्तर्क्रियाहरू कार्यक्रमहरू गर्ने र उहाँहरूको चाहिँ वास्तवमा के विषयवस्तु चाहिँ लिएर आउँदाखेरि उहाँहरूको समृद्धि हुन्छ, शैक्षिक समृद्धि हुन्छ भन्ने कुराहरू छन् र धेरै कार्यक्रमहरू, यस्ता धेरै कार्यक्रमहरू छन्। त्यो कार्यक्रमहरूको कडीको रूपमा मेयरसँग अन्तर्क्रिया कार्यक्रमहरू राखिएको छ र प्रश्नहरूको सन्दर्भ चाहिँ विषयवस्तु चाहिँ आफ्नो भविष्यप्रति एकदमै चिन्तित भएर हाम्रो विद्यार्थी साथीहरू राख्नुभएको छ। नगरपालिका नगर प्रमुख स्वयं पनि विद्यार्थीहरू नगरवासीको चाहिँ समृद्धिको लागि चिन्तित हुनुहुन्छ। यो विषयमा आएका कुराहरू शैक्षिक उन्नयनको लागि हामीले गर्नुपर्ने विभागीय कार्यक्रमहरू हामी गर्छौँ। र
हुन्छ, वीरबहादुर सरसँग धेरै कुरा सुन्न त हामीलाई मन थियो, तर समयको सीमितताले यहीँ रोक्नु पर्यो। अब म फेरि विद्यार्थी भाइ बहिनीहरू समक्ष नै जान चाहन्छु।
गणेश्वर नगरपालिकाका नगर प्रमुखज्यू तथा यहाँ उपस्थित सम्पूर्णमा म आशिष लामिछानेको तर्फबाट नमस्कार। म यसै वर्ष मात्र श्री कालिका चेतना माध्यमिक विद्यालयबाट कक्षा 9मा सिभिल पढ्न भनेर आएको हुँ। तर हाम्रो लागि पढाइ मात्र नभई पढाइ बाहेक बाहिरी क्रियाकलापहरू पनि उति नै आवश्यकता छ, जसका लागि इसिएको व्यवस्था हुनुपर्छ। तर मैले यस स्कुलमा इसिएको व्यवस्था देखेन। हाम्रो विद्यालयमा पनि इसिए अन्तर्गतका जस्तै आर्ट, म्युजिक, डान्स आदि क्लास तथा टिचरको व्यवस्था भएदेखि अझै राम्रो हुन्थ्यो। यस विषयमा नगरपालिकाको के कस्ता विचारहरू होला? धन्यवाद।
हस्, निकै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। अरू विद्यार्थी भाइ बहिनीको नि एउटा दुईवटा प्रश्न लिन्छु अनि त्यसपछि मेयर साहबले यसको उचित जवाफ दिनुहुनेछ।
नमस्कार नगर प्रमुखज्यू, म जेसिका नेउपाने, गोकर्णेश्वर नगरपालिका 2 पाखातोकबाट। हाम्रो विद्यालयमा म मात्र होइन, टाढाबाट आउने अरू पनि धेरै विद्यार्थीहरू छन्। सुन्दरीजल थलीबाट आउने पनि धेरै विद्यार्थीहरू छन्। सार्वजनिक यातायातको सहयोगले विद्यालयमा आउन जान एकदमै धेरै गाह्रो हुन्छ। हाम्रो विद्यालयमा बस आउने भनेको कुरा पनि धेरै वर्ष भइसक्यो, तर अहिलेसम्म आएको चाहिँ छैन। यदि स्कुलमा बस भइदिएको भए हामीलाई बिहान क्लास आउन र बेलुका कोचिङ पढेर घर जान पनि एकदम सहज हुन्थ्यो। यस विषयमा नगरको के धारणा तथा तयारी छ? के यो वर्ष हाम्रो विद्यालयमा बस आउँछ त? धन्यवाद।
हस्, धन्यवाद। निकै महत्त्वपूर्ण प्रश्नहरू आइरहेका छन्। इसिएको कुरा, सार्वजनिक यातायातको अवस्था, विद्यालय आउने एउटा कुरा भयो मेयर साहब, अरू सार्वजनिक यातायातको भद्रगोलले आफ्नै स्कुलको आफ्नै बस चाहिएको हो नि, यो यसको व्यवस्थापनको जिम्मेवारी पनि त यसको प्रमुखको नाताले तपाईँकै विषय होला।
हस्, धन्यवाद। सबैभन्दा पहिला आशिष लामिछानेज्यूले जुन भन्नुभएको छ, जुन इसिएको कुरा र एक्स्ट्रा एक्टिभिटिज कुराहरूमा अघि यहाँ खेलकुद ग्राउन्ड भएन भनेर हाम्रो प्रज्यूले पनि भन्नुहुन्थ्यो, तर खेलकुद ग्राउन्ड यहीँ हुनु पऱ्यो। यसकै माथि एक स्टेपमै भलिबल ग्राउन्ड भने जस्तो नगरपालिकाले बनाएको छ। त्यहाँ एथलेटिक खेल्ने ठाउँ आउट जिम छ, त्यहीभन्दा एकै स्टेप मुनि कवडल छ नगरपालिकाले बनाइदिएको, ब्याडमिन्टन कोर्ट र तपाईँको एउटा कवडल नगरपालिकाले निर्माण गरेको छ। भनेपछि त्यसमा हामीले प्रयोग गर्न सक्छौँ। त्यो चाहिँ अब इन्ट्रेस्ट हुनुपर्छ, गेम टिचर हुनुपऱ्यो। त्यसलाई एक्स्ट्रा एक्टिभिटीहरूको लागि नगरपालिकाले अहिले नयाँ नीति पनि ल्याएको छ। सम्पूर्ण एउटा स्कुलले चाहिँ एउटा कार्यक्रम गर्नुपर्ने, वर्षमा एउटा कार्यक्रम गर्ने भनेको छ। जस्तो निबन्ध प्रतियोगिता, कोहीले भलिबल प्रतियोगिता, कोहीले फुटबल प्रतियोगिता, त्यो चाहिँ संस्थागत र सामुदायिक स्कुलले वर्षमा एउटा गर्ने भन्दा सबैले ओके भएको छ। अब त्यो त मलाई भागै पुग्दैन जस्तो लाग्छ, किनकि
मेयर साहब, फेरि विद्यार्थीलाई विद्यालय प्राङ्गणभन्दा बाहिर लिएर जान त्यसको व्यवस्थापनका अरू जटिलताहरू पनि होलान्। यो फेरि राजनीतिक तहमा भनिदिएको जस्तो विद्यालय चलाउन अलिक गाह्रो पनि होला।
होइन यी मात्रै खेल्ने भने त भएन नि। गेम खेल्न त नगरपालिकाले यहाँबाट अहिले सुन्ताखान भन्नु उहाँले सुन्ताखानबाट मलाई लाग्छ 15-20 मिनटमा हामीले 32 रोपनीमा कवडहरू बनाएको छ। अहिले पालि रनिङ सिल प्रतियोगिता गोकर्णेश्वर नगरपालिकाले यति भव्यका साथ मनाएको कि हाम्रो 32 रोपनी कवड हलमा अब कति यहाँ खेल्नलाई लाग्नु भएको थियो, कतिवटा गेम लिनु भएको थियो। यहाँ 6वटा गेम यति राम्रोसँग हामीले सम्पन्न गरेर राष्ट्रपति रनिङ सिल्ड, किनकि त्यो भनेको नगरपालिकाले आफै निर्माण गरेको 7 करोडको योजनामा सम्पन्न भएको कवड हलमा हामीले गरे। त्यसमा खेलकुद, आर्ट, निबन्ध, साहित्यमा पनि नगरपालिका त्यति नै अगाडि छ र त्यो इन्ट्रेस्ट हुनु पर्यो। यहाँ पनि अरुणोदयले पनि त्यस्तो किसिमको कार्यक्रम गर्नलाई मलाई लाग्छ बजेटैको अभाव होइन जस्तो लाग्छ, किनकि यो त एउटा इन्ट्रेस्टको कुरा।
एक्ज्याक्टली
निबन्ध प्रतियोगिता गर्न यहाँ गर्ने भन्यो भने बजेट आवश्यकता पऱ्यो परेन, एउटा कविता गर्छु भने पऱ्यो परेन, डान्स गर्दा अलिकति लाग्ला, एउटा डान्स टिचर चाहिएला, त्यो त हायर गरेर ल्याउँछ। त्यस कारण स्कुलले पनि अरू ठाउँमा छ है, त्यो मैले धेरै स्कुललाई देखाएको छु, यहाँ पनि छ। अब हाम्रो आशिष लामिछाने भाइले चाहिँ खै भेटा जसलाई न त गेम पनि त्यति नै भइरहेछ। र अर्को उहाँको पनि एकदम राम्रो हो, म हुँदाखेरि नै मैले गाडीको व्यवस्थापन गर्नलाई अगाडि बढाए हो। एउटा अब सीमित साधन स्रोत पनि हुन्छ र मैले कुन ठाउँमा लानु पर्ने भन्ने पनि हुन्छ। सबभन्दा आवश्यकता यहाँ नदेखा होइन हो, तर हामीले एप्लाई पनि गरेका छौँ, सङ्घीय सरकार प्रदेश सरकारसँग ल्याउनलाई अगाडि पनि बढाएको छ। अब नगरपालिकाले सबैभन्दा प्राथमिकता सुन्ता खानलाई पनि नदेखाएन, त्यहाँ गाडी आउने बाटो छ, यातायातहरू छ, अहिले माइक्रोबसहरू चलेको छ, बसहरू चलेको छ। तर कस्तो ठाउँ छ नगरपालिकाको एउटा भने ओख्रेनी मुलखर्क चिलाउने, कोही होला यहाँ ओख्रेनी मुलखर्क चिलाउनेको कोही हुनुहुन्छ? हात उठाउनु।
हुनुहुन्छ हौ, पछाडि हुनुहुँदो रहेछ।
ल, तपाईँहरू कुन गाडी चढेर आउनुहुन्छ? नगरपालिकाले 3टा गाडी वार्षिक 25 लाखको गाडी राखेर 8 क्लासदेखि त्यहाँ छैन, त्यो चाहिँ विद्यार्थीलाई तल सुन्दरीजल यहाँसम्म ल्याएर माथि ल्याउने, माथि स्कुल राख्ने कार्यक्रम गरेको छ 25 लाख वार्षिक राखेर। किन भन्दा त्यहाँ चाहिँ 8 क्लासदेखि विद्यार्थीहरू स्कुल जानुहुन्न, किन भन्दा त्यहाँबाट ओख्रेनीबाट हिँडेर आउने भनेको तपाईँको सुन्दरीजल कम्तीमा नि 1 घन्टा हो। अनि हामीले नगरपालिकाले आफ्नो बजेट राखेर 3वटा गाडी राखेर त्यहाँको विद्यार्थी भाइ बहिनीहरूलाई ल्याउने, यहाँ पढाउने, यहाँ पढाएर लिएर जाने व्यवस्था हामीले गरेका छौँ। फर्स्ट प्रायोरिटी मैले त्यहाँ दिएँ। अब
मेयर साहब, यो जस्तै उहाँले यो एक्स्ट्रा करिकुलम एक्टिभिटीको कुरा, बसको सुविधाको कुरा हुँदै भएन भन्नुभयो होइन, छन त छ, तर अझै पर्याप्त रूपमा अझै थप होस् भन्ने अपेक्षा मात्रै गर्नुभएको हो।
त्यो त यस्तो नि, ठिक छ, उसले राखेको प्रश्न ठिक हो। बस त सबैलाई मैले भने प्राथमिकताको कुरा राखेँ, यहाँभन्दा प्राथमिकता मैले माथि नै देखाएँ है। त्यहाँको विद्यार्थीहरू पढ्थेन, त्यहाँको विद्यार्थीहरू 8 कक्षा छ त्यहाँ, ईश्वरी मावि, बागद्वार र सुन्दरजल छ, सुन्दरजल आधारभूत, त्यहाँको विद्यार्थीहरू 8 कक्षापछि पढ्न छोड्थे, छैन त्यहाँ केही पनि, बस पनि चल्दैन त्यहाँ, टिपर चल्दैन, कुनै गाडी केही नचल्ने ठाउँ भनेको ठाउँ हो। 1 घन्टा हिँडेर आउँछ। मैले प्राथमिकता फर्स्टमा आएपछि त्यहाँ राखेँ। अब यसलाई पनि मैले गरेको छु, यो चाहिँ आवश्यकता हो उहाँले भने, यो मात्रै होइन अरू स्कुललाई नै आवश्यकता छ। जस्तो गोकर्ण माविले पहिला पाए, गोकर्ण माविको पनि कता कताबाट आउने भनेर एउटा बस ल्याइयो होइन। अब यहाँ चाहिँ प्राविधिकको लागि चाहिँ एउटा चाहिन्छ भन्ने चाहिँ छ। अब त्यो चाहिँ त्यसको चाहिँ फेरि बस मात्रै आएर भएन, त्यसको चाहिँ वार्षिक पनि एकदम राम्रै लाग्दो रहेछ। त्यो चाहिँ हामी आधारभूत आवश्यकता हेर्दै त्यसलाई चाहिँ अर्को स्टेपमा हामीले एप्लाई चाहिँ गरेका छौँ है, हामीले एप्लाई गरेका छौँ सङ्घीय सरकार, प्रदेश सरकार र अझ नेपाल भारत सम्बन्धमा पनि दिने बस भनेर राखेको पहिला ल्याएको उहाँसँग पनि नजिकै पुगाएको छ।
हस्, धन्यवाद। अब म एकैछिन यो यसै विद्यालयका पूर्व प्रधानाध्यापक कृष्णप्रसाद नेपाल सरसँग अलिकति यो प्राविधिक शिक्षा यहाँ सुरुवात गर्दाखेरि जुन उद्देश्य वा जुन अपेक्षा यहाँले गर्नुभएको थियो त्यही अनुरूप अगाडि बढिरहेको छ छैन, वा अझै यसलाई कसरी व्यवस्थित, अलिकति प्रभावकारी र स्वरोजगारमूलक बढाउनका लागि नगरपालिकाले के गर्न सक्छ, विद्यार्थी भाइ बहिनीहरूले कसरी त्यसमा उत्प्रेरणा जगाउन सकिन्छ र अहिले एज it is अहिलेको यो विद्यालय परिवारले त्यसलाई कसरी व्यवस्थित गर्न सक्छ, अलिकति यहाँको धारणा राखिदिनु हुनका लागि म समय दिन्छु।
आजको यस मेयरसँग विद्यार्थी अन्तर्क्रिया कार्यक्रमका आदरणीय नगर प्रमुख दीपक रिसालज्यू, आदरणीय शिक्षा प्रमुखज्यू, विद्यालयका प्रधानाध्यापकज्यू एवं विद्यार्थी भाइ बहिनीहरू, मलाई अलिकति यो प्राविधिक शिक्षा सञ्चालनको उद्देश्य के उद्देश्य राखेर विद्यालयमा प्राविधिक शिक्षा
समयको सीमितता छ सर, मैले एकदम विनम्रतापूर्वक आग्रह पनि गरेँ।
सञ्चालन म छोटोमा राखेँ। हामीले यो 2076 सालबाट प्राविधिक शिक्षा सुरुवात गरेका हौँ। त्यति बेला हामीसँग उतापट्टि पुरानो भवनबाटै हामीले सुरु गरेको, त्यहाँ बिल्डिङको कुनै अवस्था थिएन। तैपनि हामीले हाम्रो तत्कालीन अध्यक्ष दीपक रिसालज्यू हुनुहुन्थ्यो, उहाँसँग सल्लाह गऱ्यौँ।
र हामीले प्राविधिक शिक्षाका लागि अहिले चाहिँ यो प्राविधिक शिक्षा मन्त्रालयले, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि यो के उद्देश्यले सञ्चालन गरेको हो यस्तो कार्यक्रम भने यो चाहिँ मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने र देशमा चाहिँ मध्यम स्तरीय प्राविधिक जनशक्तिको अभाव भइरहेको सन्दर्भमा सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरूमा चाहिँ 9 देखि 12 कक्षासम्मको प्राविधिक धार सञ्चालन गर्ने भन्ने अन्तर्गत जुन नीति ल्याइएको थियो, त्यो नीति अन्तर्गत हामीले पनि त्यसमा त्यो किसिमको प्राविधिक धार सञ्चालन गर्न इच्छुक भयौँ। हामीले त्यो कुरा सोच्यौँ। यहाँका कमजोर आर्थिक अवस्था भएका विपन्न परिवारका नागरिकहरूले पनि सिभिल इन्जिनियरिङ जस्तो प्राविधिक शिक्षा सञ्चालन गरेर आफूलाई रोजगारीका लागि तयारी गर्न सक्ने र देशको आवश्यकतालाई मध्यम जनशक्ति चाहिँ तयार गर्न सक्ने भन्ने किसिमको जुन आवश्यकता हो, त्यो आवश्यकता परिपूर्तिका लागि हामीले यो प्राविधिक धार सञ्चालन गर्ने उद्देश्य राखेर यो सञ्चालन गरेका हौँ। आज यो जुन अन्तर्क्रिया कार्यक्रम भएको छ यसले पनि यसलाई अझ सघाउ पुगेको छ भन्ने किसिमको कुरा राख्दै म यो छोटो भनाइ राख्ने अवसर दिएकोमा हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर। यहाँले सुरुवात गर्नुभएको यो प्रयत्नलाई अझै प्रभावकारी बनाउनका लागि सरोकारवाला सबै पक्षले दायित्वबोध गरिरहनु भएको छ। यहाँको सुझाव पनि पक्कै नगर प्रमुखज्यूले सुन्नुभएको छ होला। म फेरि पनि विद्यार्थी भाइ बहिनीहरूसँगै समक्ष जान चाहन्छु, किनभने यो कार्यक्रमको मूल मकसद भनेकै विद्यार्थीले आफू लागेको कुरा मेयरसँग सोध्ने हो। त्यही भएर आफ्नो प्रश्न फेरि यो हलबाट बाहिर निक्लेर गइसकेपछि फेरि मेयरलाई प्रश्न सोध्छु भन्ने अवसर नपाइन सक्छ। त्यही भएर आज यो समयको सदुपयोग पनि गर्नुहोला। म विद्यार्थी भाइ बहिनीहरू समक्ष नै जान चाहन्छु।
नमस्कार नगर प्रमुखज्यू, म निता राई, कक्षा 10बाट। हाम्रो विद्यालयमा लगभग सबै सबै कुराहरू छ, शिक्षक, कक्षा कोठा, पढाइ, विद्यार्थी छ। तर समग्र व्यक्तित्व विकासको लागि खेलकुद पनि अति नै आवश्यकता हुँदो रहेछ। हाम्रो विद्यालयको दुईटै भवनहरूमा खेल मैदान चाहिँ छँदै छैन। वरिपरि हेर्दा जग्गा जमिन खाली देखिन्छ, तर प्रयोग गर्न नपाएका छैनौँ। यसको लागि के गर्न सकिन्छ होला मेयर साहब?
नमस्ते मेयर साहब, म चाहिँ मन्सा तामाङ, कक्षा 11मा पढिरहेको छु। अनि मेरो क्वेसन चाहिँ यस्तो रहेको छ, तपाईँ कक्षामा कस्तो विद्यार्थी हुनुहुन्थ्यो अनि धेरै पढ्ने कि ठिकै पढ्ने हुनुहुन्थ्यो? अनि तपाईँले घरमा चाहिँ पढ्नको लागि कति समय निकाल्नुहुन्थ्यो, होमवर्कहरू गर्नको लागि कति समय निकाल्नुहुन्थ्यो? धन्यवाद।
कृपया तपाईँ यस विद्यालयमा अध्ययन गर्दाको परीक्षा, गृहकार्य, शिक्षक तथा अन्य विषयसँग सम्बन्धित केही सम्झना लायक छ भने कृपया बताइदिनुहोस् न।
तपाईँहरू सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम चाहिँ जगमाया तामाङ हो। म यो कक्षामा चाहिँ सरी म यो विद्यालयमा चाहिँ 8 कक्षादेखि आएको। 8 कक्षामा आउने बेलामा चाहिँ हाम्रो उतापट्टि बिल्डिङमा हामी सबैजना स्टुडेन्ट मिलेर पैसा जम्मा गरेर पानी किन्नु पर्ने थियो। तर यो स्कुलमा त हाम्रो यहीँ माथिपट्टि पानीको सोर्स छ, तर हामी पनि स्कुलले दिनमा 10-15वटा जार किनेर पानी खानु परिरहेको छ। तर हाम्रो त यहीँ स्कुलमाथि छ नि त पानीको स्रोत।
तपाईँको प्रश्नको आशय उहाँले बुझिसक्नुभयो। यसमा चाहिँ अब विद्यालयले पानीको स्रोत जुटाउनको लागि नगरपालिका पक्कै त बजेटकै कुरा होला मेयर साहब, यो विद्यालय कतिको प्राथमिकतामा छ तपाईँको भन्ने कुरा पनि यस्ता यस्ता प्रश्नले देखाउँछ। यसको जवाब सायद उहाँले दिनुहुन्छ। तपाईँको प्रश्नको आशय उहाँले बुझ्नुभयो।
धन्यवाद, धेरै खुसी लाग्यो विद्यार्थी भाइ बहिनीले राखेका प्रश्नहरू। खेलकुदको कुरा अघि पनि मैले भने, यो जुन ठाउँमा हामीले 4 रोपनी भवनकै लागि ल्यायौँ, खाली जग्गा भनेपछि यो अरूको पनि हुन्छ भन्ने सोध्नु पऱ्यो, यो हाम्रो होइन। तर अघि नै मैले भनेको खेलकुदको लागि अरुणोदयलाई खेलकुद ग्राउन्ड जति पनि छ, उक्लिना साथै भलिबल ग्राउन्ड भनेको जस्तो छ, त्यहीँनिर कवड हल छ। योलाई चाहिँ मैले चाहिँ आवश्यकता देख्दिनँ, किनकि नगरपालिकाले भने जसरी अस्ति भर्खर 25 लाख दिएर त्यत्रो भलिबल कोर्ट बनाएको छ, त्यो करिब करिब करोड खर्च गरेर कवड हल बनाएको छ, त्यहाँ ब्याडमिन्टन छ। त्यस कारण मलाई लाग्छ यो अरुणोदय माविले मैले रनिङ सिल प्रतियोगितामा थर्ड भएको जस्तो लाग्छ खेलकुदमा, थर्ड पोजिसन ल्याएर सम्पूर्ण सिल्भरदेखि लिएर गोल्डदेखि लिएर सम्पूर्ण ल्याउनेमा चाहिँ थर्डमा चाहिँ अरुणोदय पनि थियो। ग्राउन्ड्सको लागि चाहिँ अब कम्पाउन्डमै हुनुपर्छ भने चाहिँ नहोला, मैले भन्छ कम्पाउन्डै हो यो, उक्लिना साथ छ। त्यस कारण यो चाहिँ भाइ बहिनीहरूलाई यो चाहिँ अब हाम्रो गुरुङ सरले लगेर त्यो सर प्रमुख सरले देखाइदिनु पऱ्यो कि यहाँनिर ग्राउन्ड छ, यहाँ खेल्न पऱ्यो भनेर देखाइदिनु, यो निवारण हुन्छ, मलाई थाहा छ यो कुरोलाई। अब दुईवटा उस्तै उस्तै छ, मनसा तामाङ र तेजेन्द्र, होइन, मनसा तामाङ र तेजेन्द्र राउतको कुरा उस्तै उस्तै मेल खान्छ।
तपाईँको विद्यालयमा तपाईँ कस्तो विद्यार्थी र सम्झना लायक क्षण होइन? हजुर।
मलाई त्यो सम्झना धेरै छ। त्यो कुराहरू मेरो पढाइ कस्तो थियो, म 7देखि पढेको हो। अब एकचोटि चाहिँ 9मा म फर्स्ट भएको थिएँ र धेरैले पत्याएर नि फर्स्ट तपाईँ कसरी हुनुभयो भने भने मलाई, होइन, म फर्स्ट पनि भएको थिएँ, होइन। पढेँ मैले, मिहिनेत गरेँ। अब एउटा चाहिँ तपाईँहरूलाई एकदम म मेरो कुरा गर्छु, त्यो अलिअलि करिब करिब रिता म्यामलाई चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो अरुणोदय मावि अहिलेको जस्तो दरबन्दी सहितको स्कुल थिएन। हामी पढ्दा भोलिन्टियरमा पढाउनुहुन्थ्यो। भोलिन्टियर गरेर हाम्रो यहाँको शिक्षकहरू आइदिएर 1 घन्टा पढाएर जानुहुन्थ्यो। त्यो बेलामा पढेको 2000 मलाई लाग्छ 43 सालदेखिको कुरो। यस्तो भौतिक सुधार यस्तो थिएन, हामी अर्कै प्रकारको बेन्च अर्कै थियो, यति राम्रो सुविधा थिएन। अहिले जति तपाईँले सुविधा पाउनु भएको थियो, तपाईँले कल्पना गरे भन्दा धेरै कममा हामी त्यहाँनिर शिक्षा चाहिँ लिन्थ्यौँ। र एसएलसीको कुरा आयो है, मैले त्यो बेला भन्छु। अब एसएलसीको परीक्षा आएको थियो होला, एसएलसी एसएलसी थिएन, एसएलसीको थियो। मैले 2046 सालमा दिएको। अनि त्यो बेलामा अब मलाई चाहिँ मेरो चाहिँ योभन्दा त्यो 45 44 सालको हामीले एसएलसी दिएपछि करिब करिब त्यो कति कति 3-4 महिनै बिदा हुन्थ्यो कि। त्यो बेला चाहिँ म एसएलसी पास नहुँदै मेरो एकजना साथी हुनुहुन्थ्यो अगाडि पास भएको, उहीसँग म क्याम्पस जान्थेँ कि, पासै भएको छैन यहाँ, तर कहिले कहिले चाहिँ म उहाँहरूसँग चाहिँ किन बिहानको भए र म क्याम्पस जान्थेँ। क्याम्पस साह्रै रमाइलो लाग्यो मलाई। अब म जसरी हुन्छ एसएलसी मैले पास गर्नुपर्छ भन्दा मैले अब कति गर्थेँ होला, मैले करिब करिब 6वटा ट्युसन पढ्थेँ म। त्यो साइकल थियो मेरो, म 6वटा ट्युसन पढेको। जस्तो गङ्गाराम सर भन्नुहुन्थ्यो म्याथ पढाउने, हाम्रो आनन्द सर हुनुहुन्थ्यो यो म्याथमेटिक्स पढाउने, नेपाली पढाउने निर्मल सर हुनुहुन्थ्यो। अनि त्यो सबै लिएर बानेश्वरमा एउटा ऋतु सर हुनुहुन्थ्यो। त्यो साइकल लिएर म बिहानदेखि 6 ठाउँमा ट्युसन पढ्थेँ, किनकि म जसरी पनि पास भएर एसएलसी पास भएर म क्याम्पस जान्छु भन्ने चाहिँ त्यो मनभित्र ल्याएको थिएँ मैले। हुने बेला त्यो बेलामा मलाई लाग्छ 95जनाले दिएको, त्यो बेला एकदम कम। अहिले जस्तो तपाईँहरू सबै जस्तो पास हुनुहुन्छ नि, त्यो चाहिँ अहिले त्यो बेलामा एकजनाले टिकटकमा पनि भनेको थियो, त्यो बेलामा एसएलसी पास हुनु र खुसी हुनु र वडा अध्यक्षले जित्नु बराबर हो है भनेको थियो। मलाई अबिरसहित लगाएर त्यो बेलामा फ्यान्टासहित 4-5वटा ल्याएर अबिर लाएर मलाई घर पुगाएको, त्यो सम्झना मलाई छ। एसएलसी पास हुँदा त्यो जमानामा मैले त्यो नत्र त्योभन्दा पछाडि धेरै 95जनामा जम्मा 14जना पास भयो भनेपछि त्यसमा परेको थिएँ। कारण मैले अहिले तपाईँहरूलाई एउटा तपाईँहरूलाई मोटिभेसन नै होस्, पढ्छु र म गर्छु भनेपछि सक्दो रहेछ भन्ने चाहिँ मैले देखाएको त्यो बेलामा। र अनि म 6 ठाउँमा ट्युसन पढेर मैले एसएलसी उत्तीर्ण गरेँ।
अर्को खानेपानीको व्यवस्थापनको लागि तपाईँको पहल के हुन्छ?
एकदम राम्रो कुरा। खानेपानी सबैभन्दा पहिला गोकर्णेश्वर नगरपालिकाले प्राथमिकता राखेको भनेको खानेपानी, स्वास्थ्य र शिक्षालाई हो। अहिले सही कुरा हो। यहाँनिर मेलम्ची यो जग्गा लिँदाखेरि मेलम्चीको पानी यही माथि छ, मेलम्चीको ट्याङ्की छ। यो ट्याङ्कीबाट चाहिँ निर्णय के भएको छ, यो पालि यो वडा नम्बर 9लाई दिने निर्णय छैन, यो निर्णय कपनलाई छ। तर अर्को निर्णय हामीले गरिसक्यौँ, यो चाहिँ मेलम्ची चाहिँ ल्याउनेमा यही बाटोबाट ल्याउनुपर्छ। यही बाटो आएन भने चाहिँ हामीले मेलम्चीको पानी पनि आरबारीले खान पाउँदैन भनेर त्यो बेलादेखि लागेको। हामीले धेरैको घर आरबारीबाट भत्काएर पाइप हाल्न लगाएर पानी ल्यायौँ। अब चरणमा टेन्डरमा गइसकेको छ र पाइपलाइन तपाईँले देख्नुभयो होला, बाटो भत्का छ, देखाएको छ नि एक लाइन भत्काएको, त्यो पानीको पाइपको लागि ल्याइसकेको। त्यो चाहिँ यो केयुकेल काठमाडौँ खानेपानी उपत्यकाले टेन्डर सहितको अगाडि बढाएको छ। एउटा ओभरहेड ट्याङ्क त्यो चाहिँ अरुणोदय स्कुलकै अगाडि ओभरहेड ट्याङ्क बनिरहेको छ, त्यो 2 अरब 57 करोडको हो। त्यो अहिले टेन्डरमा आएर करिब करिब मलाई लाग्छ त्यो ट्याङ्कको अन्तिम 70% भइसकेको छ। 30% हुनासाथ सम्पूर्ण यो मात्रै होइन, यो स्कुलको मात्रै कुरा होइन, यो नगरपालिकाभरि एक घर एक धारा भन्ने अवधारणा चाहिँ त्यो 8 देखि 10 महिनामा सुन्दरजलको पानी यो र मेलम्चीको पानी र माथि चाहिँ स्यालमतीको पानी खुवाउने निर्णय गरेर अरू सबै ठाउँमा भइसक्यो। अहिले पाइपलाइन विस्तार भएको छ। अब धेरै कुर्न पर्ला जस्तो मलाई लाग्दैन। अब काम गर्ने दौरानमा कतै कतै अब्स्ट्याकल आउला, न त 8-10 महिनामा जान्छ।
हस्, छिट्टै जार र बोतलको पानी किनेर खानुपर्ने अवस्था बन्द होस्।
बन्द।
हस्, धन्यवाद।
नगर प्रमुखज्यूले यो विद्यार्थीको सामुमा रहेर कतिपय प्रतिबद्धता जनाउनु भएको छ, कतिपय कुरा आफूले गरेका कामहरू राम्रो छ भनेर भन्नुभएको छ। त्यो राम्रो छ या छैन तपाईँहरू आफैले मूल्याङ्कन गर्नै भएको छ होला र उहाँले जनाउनु भएको प्रतिबद्धता पुरा भयो भएन भनेर फेरि आगामी दिनहरूमा हामी यसरी नै समीक्षा र अन्तर्क्रिया गर्ने नै छौँ। आजका लागि यहाँ गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपक कुमार रिसाललाई धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनी, यस विद्यालयको प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति सदस्य लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। तपाईँहरूसँग यस्ता कार्यक्रम लिएर फेरि पनि उपस्थित हुने बाचासहित आजलाई यस कार्यक्रमबाट म पनि बिदा माग्छु। नमस्ते।